लड्यो, खुट्टा पर्यो।
के भएर क्लोज बन्द? ए मैले छोडेँ तपाईँलाई।
यता घाइते मान्छे।
मैले त कान बटारेको क्लच चाहिँ छोडी पठाएछ बङ्गाइ।
ला हो,
ल त्यही भएर भाउजू कुदाउन सक्नुहुन्छ सक्नुहुन्छ नभन्नु भाइ।
यो किच्यो नि हो।
सबसे भन्दा महँगो पर्छ अरे यो चाहिँ भाइको चाहिँ यो खिचेको छ, त्यही भएर भाउजू कुदाउनु।
अब हाम्रो भाउजू लानुभयो, मेरो बाइक चाहिँ ढुट्टै हुने भयो नि। अब
अनि छिटो आउनु है
रोकिनु पर्छ नि, कुदिरहेको छ त गाडी।
र त अनि त्यो स्कुलेटर चाहिँ थिचेको थिचेको गरेछ फेरि, ए बटारेको बटारेकै त्यत्रो पावर दिएको अनि ज्याममै छोडी नानु।
ज्याम्मै छोड्दाखेरि अझै बेसी कान बटाउनु पर्छ, त्यसो हो नि त। त्यो भएर हाफ क्लच गर्ने अनि चाहिँ चढ्छ मजाले। यो पुरै नछोड्नु क्या, यतिमा कुदिहाल्छ त यतिमा। उहाँ कति सक्नुभयो। यो चाहिँ हाम्रो घर।
यहाँहरू सम्पूर्णमा नमस्कार। म चाहिँ आज बाइक सिक्ने भनेर सिक्न लागिरहेको छु। मलाई चाहिँ मेरो कान्छा भाइ देवारले सिकाउन लागिरहेको छ र सुरुमा चाहिँ अब कसरी कुदाउने भन्ने बारेमा योभन्दा अगाडि मैले अलिअलि चढेर बटार्नु चाहिँ सिकेको थिएँ, कुदाउनु चाहिँ कुदाएको थिइनँ भन्दै यहाँबाट अटो आयो भाइ। अब भाइले मलाई यहाँ सिकाउनुहुन्छ। पहिला भाइले पार्ट्सहरूको बारेमा के के काम गर्छ भनेर सिकाउनुहुन्छ, अनि त्यही भएर म यहाँ कुदाउँछु। रेडी अवस्थामा भएको छ। ल यहाँ चाहिँ भाइले मलाई अब सुरुमा कसरी कुदाउने, यसले यो पार्ट्सहरूले चाहिँ के के काम गर्छ भनेर भाइले चाहिँ मलाई सिकाउनुहुन्छ। भाइले स्टार्ट गर्ने। ए होइन होइन, यहाँ आउनु। यहाँ सर्वप्रथम त भाइ
अनि पर्दैन, परिचय पर्दैन।
युट्युब भ्लगमा स्वागत छ भाइलाई। अनि भाइ यत्रो देवारलाई स्वागत गर्नु परेन?
हेलो
लासे बाबुलाई पनि भनिदिनु न हौ।
लासो फ्याफुला।
ल अब भाइले चाहिँ मलाई यहाँनिर पार्ट्सको बारेमा सिकाउनुहुन्छ अनि म रोइँ कि रोइँ कुदाउँछु, यहाँहरूलाई देखाउने नै छु। ल सुरु गर्नु भाइ, पहिला के गर्ने?
सर्वप्रथम त हामीले यो चाबीलाई अन गर्ने हो।
चाबीलाई अन गर्ने अनि
मिटर अन भइसक्छ हाम्रो सबै कुरा। अनि त्यहाँबाट सेकेन्डमा भनेको यो हाम्रो किल स्विच हो, यसलाई अन गर्ने। पहिला न्युट्रल छ छैन हेर्ने, छैन भने न्युट्रल लाउनुपर्छ हामीले। न्युट्रल
अब चाहिँ न्युट्रल भयो।
न्युट्रल भएको छैन। यो चाहिँ खुट्टाले भएन भने हातले गर्नुपर्छ हो, अनि हुन्छ।
न्युट्रल लाउनलाई चाहिँ त्यसरी गर्नुपर्छ।
पर्छ, तर अहिले भएको छैन एकछिन।
यहाँ चाहिँ भाइले न्युट्रल लगाउँदै हुनुहुन्छ। कसरी न्युट्रल लगाउने, सुरुमा सिक्दाखेरि चाहिँ स्टार्टिङमा न्युट्रल लगाउने अनि सिक्ने भन्ने कुरा चाहिँ आइरहेछ। यहाँहरू पार्ट्स के के छ यहाँहरूले पनि सिक्न सक्नुहुन्छ थोर बहुत। अहिले धेरैबाट प्रविधिहरू त छ र पनि यसो प्रयोगात्मक रूपमा नजान्ने मान्छेले अगाडि स्टार्टिङबाट कसरी सिक्ने भन्ने बारेमा चाहिँ यहाँहरूलाई देखाउँछौँ। न्युट्रलमा भयो भाइ?
न्युट्रल भयो। न्युट्रल भएको चाहिँ यहाँ एन देखेको त्यो लेखेको बल्छ, एनमा चाहिँ हरियो बल्छ। अनि त्यहाँबाट हामीले चाहिँ यो किल स्विचलाई अन गर्ने, अनि गरेपछि हाम्रो यो स्टार्ट बटन टक्क थिच्ने।
भनेपछि बाइक स्टार्ट भयो।
मेरो बाइक स्टार्ट भयो।
अब मैले कुदाउन आँटेँ।
यो चाहिँ हाम्रो क्लच हो। यो क्लच भनेको चाहिँ गियर चेन्ज गर्दाखेरि चाहिँ यसको क्लचको काम हुन्छ। अब यो अगाडिको दाहिने हातको ह्यान्ड ब्रेक भने यो तलको देब्रेपट्टिको यो तलको खुट्टाको भनेको गियर भइहाल्यो। दाहिनेपट्टिको चाहिँ हाम्रो यता यो चाहिँ हाम्रो फुट ब्रेक हो। यो फुट ब्रेक चाहिँ हाम्रो पछाडिको चक्कामा लाग्ने हो भने यो अगाडिको दाहिने हातको यो चाहिँ अगाडिको ह्यान्ड ब्रेक अगाडिको चक्कामा लाग्ने हो।
अनि अब कुदाउने, यसरी चढ्ने,
अब म देखाउँदैछु। चढ्ने, चढेर बाइकलाई ठाडो पार्ने, स्ट्यान्ड लाउने। लगाइसकेपछि हामीले पहिलो नम्बरमा चाहिँ क्लच तान्ने, क्लच पुरै तान्ने।
के गर्ने, क्लच तान्ने।
अनि क्लच तानेर चाहिँ खुट्टाले चाहिँ गियर लाउने, एक गियर लाउने, एक गियर लाग्यो। लागेपछि चाहिँ यो क्लचलाई बिस्तारै छोड्ने हो, क्लचलाई बिस्तारै छोड्ने। अनि यो दाहिनेपट्टिको हाम्रो हातमा रहेको छ यो चाहिँ स्क्लेटर, स्क्लेटरलाई हल्का बटार्ने हो। त्यति गऱ्यौँ भने हामीले बाइक चाहिँ बिस्तारै अगाडि कुद्न थाल्छ। जस्तै यो बाइकलाई हल्का यसरी हामीले क्लच छोड्यौँ भने यो बाइक हल्का बल गर्छ। यो चाहिँ अब रेडी भइसक्यो। हल्का बल गरेपछि हामीले यो एक्सिलेटर दिने हो। दिएपछि हल्का बिस्तारै कुद्छ।
स्केलेटर बटार्न थाल्ने,
यो हल्का छोड्ने र यो हल्का बिस्तारै दिने हो। म देखाउँदैछु तपाईँहरूलाई।
अनि चाहिँ कुदाउने। अब चाहिँ कुद्ने,
बिस्तारै यसरी छोड्ने अनि यसले बिस्तारै तानेर चलाउने, यसरी जान्छ।
यसरी कुदाउने नि भाइ, हो नि भाइलाई कुदाउन आयो? ल हो, दुईटा भाइ पो आयो त। अब यसरी कुदाउने, कुदाएर देखाउनु त।
देखाउनु पर्छ नि परसम्म। बाटो चाहिँ यस्तै छ बर्खाको हिलो अगाडि।
हिलो गाडीमा लड्दै पड्दै सिक्ने।
यो हाम्रो क्लचलाई बिस्तारै छोडिदिने हो यसरी। यो हात देब्रे हातले पुरै पनि होइन, आधी मात्रै हल्का छोड्ने यसरी। हल्का छोडेपछि बाइकले बल गर्छ, बिस्तारै आफै अगाडि बढ्न खोज्छ। यो बल गरेपछि हामीले यो दाहिने हातले चाहिँ हल्का यो एक्सिलेटर दिनुपर्छ। हामीले
स्केलेटर चाहिँ
हल्का आफूले बटार्नुपर्छ, आफूतिर तान्नुपर्छ भनेको बिस्तारै थोरै मात्रै
आफूले बटार्ने। ल
हल्का छोड्ने अनि फेरि दाहिने हातले बिस्तारै गर्ने, आफै कुद्न थाल्छ बिस्तारै। ल हुन्छ, अलिकति मात्र क्लच छोड्ने हो नि त, थोरै मात्रै। हुन्छ हुन्छ।
ल
तपाईँले क्लच फुतै छोड्नु हो नि त।
ल
त्यति
गर्नु न गर्नु, म काटेर गरेको नि। तर म यहाँ लडेको पनि हेर्नु नि, फेरि लड्यो भने पो सामान
बिस्तारै बिस्तारै भित्तामा लगाएर रोक्नु न। लड्यो, खुट्टा पऱ्यो।
आयो, के भएर क्लच बन्द? ए मैले छोडेछु नि क्लच।
हेर्नु सक्नुहुन्छ हाम्रो भाउजू यहाँ लडिसक्नु भएको छ, यता घाइते मान्छे।
तपाईँलाई आइ मैले त कान बटारेको क्लच चाहिँ छोडी पठाएछु बङ्गै।
ला हो,
क्लच छोड्दा नि त्यस्तो हुन्छ कि?
अनि क्लच त उकालोमा आएर छोड्ने हो त झन्, पावर पुगेन नि त तपाईँको।
सक्छ निकाल्नु?
मैले निकाल्छु माछा, यो पक्रिनु ल।
आइ
दाहिनेपट्टि लड्यो नि,
किचियो।
दाहिनेपट्टि यो खिचिन्छ नि साइलेन्सर, सबैभन्दा महँगो चिज साइलेन्सर।
मैले त्यो क्लच छोडी पठाएछु अनि त्यो चाहिँ अर्को चाहिँ बटारेछु नि।
पक्रिन्छ थोरै एउटा हातले, अलिकति यहाँ ह्यान्डलमा
कहाँ कहाँ? ए
छोड्नु भयो।
हामी चाहिँ यति बेला साङ्गे भाइसँग गाडी कुदाउँदैछौँ। म चाहिँ लडेर यहाँ घोडा ठोकिएको छ। म बङ्गलोमा लडेँ भाइको ल, त्यही भएर भाउजू कुदाउन सक्नुहुन्छ सक्नुहुन्छ नभन्नु भाइ।
यो खिच्यो नि हो।
सबसे भन्दा महँगो पर्छ अरे यो चाहिँ भाइको चाहिँ यो खिचेको छ। त्यही भएर भाउजू कुदाउनु भाउजू कुदाउनु भन्नुहुन्छ नि।
तर मैले यो लडाउनु खोजेको त होइन,
होइन, यो भनेको जानी जानी होइन, त्यस्तै हुन्छ।
के अरे क्लच चाहिँ बङ्गै छोडी पठाएको छ। उहाँ यताबाट आउनुहुन्छ होला, म यता भित्रबाट जानु पऱ्यो अनि बिस्तारै चाप्नु पऱ्यो। उकालो निस्किँदाखेरि चाप्नु भन्नुभएको थियो नि त, अनि मैले खासमा त त्यो चापेको है।
केही छैन, सिक्दा यस्तो हुन्छ,
अब चाहिँ भाइले यहाँ अप्ठ्यारोमा निकालिदिनुहुन्छ अनि म माथिबाट कुदाउँछु। म त राइडर हुन आँटिसकेँ है, के अरे बेबर र सुरक्षित घरमा बसिन्जेल चाहिँ भाइलाई पर्फेक्ट बनाएर पठाउनु है भनेको भाइले मलाई यहाँ एकदम सिकाइराख्नु भएको छ। बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ। मलाई चाहिँ फेरि यस्तो देखेपछि डर लागिहाल्छ हो। भाइ जानुभयो है, म माथिबाट कुदाउँछु। लडेर घरि डर लाग्छ, घरि खोल्डा खाल्टी आउँछ, डर लागिहाल्छ। कसरी भ्लगर बनेर चाहिँ बनाउनु, म यहाँहरूलाई कस्तो हुन्छ देखाउँछु। कसरी तपाईँहरूले सिक्नुभयो त्यो पनि भनिदिनु होला, र कसरी छिटो छिटो सिक्न सकिन्छ, पर्फेक्ट भइन्छ, यहाँहरूसँग केही आइडिया छ भने भन्नु होला। म चाहिँ त्यहाँबाट कुदाउँछु। भाइ यहाँ पुग्नु भएको छ। हामी चाहिँ यहाँनिर घिउ लिनु जाँदै एकछिन गाडी पनि कुदाउने सिक्ने आएको बेला घरमा भनेर भाइले मलाई सिकाउनु भएको। भाइको मैले साइलेन्सर कि के जाति उकालोमा आउँदाखेरि थेप्चाइदिइसकेँ। अब भाइले मलाई कुदाउनु दिनुहुन्न होला। कुदाउनु भाइ।
कुदाउनु पर्छ नि
अब एउटा ओह्रालो छ पर, यहाँ सक्छु,
मजाले। कुकुरै हेरिरहेको छ उताबाट,
यहाँबाट घुमाउनु सक्छु त्यहाँ।
अनि कुदिहाल्छ नि हौ। बाटो चाहिँ यस्तो छ है। अब हाम्रो भाउजू लानुभयो, खतरा भइसक्नु भयो। म चाहिँ कुद्दैछु अहिले। बिस्तारै ब्रेक लाउनु, ब्रेक लाउनु। मलाई जहाँसम्म लाग्छ त्यो बाइकमा ब्रेक पनि थियो, तर ब्रेक लाउनु आवश्यक सम्झिनु भएन जस्तो छ र भाउजूले। अहिले चाहिँ गइसक्नुभयो, उहाँ हुनुहुन्न। यता चाहिँ म जाँदैछु।
अनि छिटो आउनु है भनेको अहिले जस्तै क्लच छोडी पठाएछु। आएँ कम त मजाले लिएको न। ओह्रालोमा त के भएर मैले ब्रेक लगाइनँ कि स्पिड आयो त।
लाउनु भएन नि ब्रेक, अनि हातले पनि त लाउनुपर्छ नि।
म आउँदा आउँदै यहाँ लडेँ, सँगै भाइलाई छिटो चाहिँ आउनु भनेको हो नि त।
लु अब त नकुदाउनु,
झन् तेर्सोमा आएको बेला कुदाउने, नकुदाउनु नकुदाउनु अरे हौ भन।
आजलाई भयो जस्तो छ, आजलाई भयो जस्तो छ।
कुदाउनु पर्छ नि। यता नि कुच्च्यो, के कुच्चिनु हो, यस्तो राम्रो छ। कति ढिलो आउनुभएको त, मैले त्यति छिटो ल्याएँ।
अनि ओह्रालो आउँदा ब्रेकै लाउनु हुँदैन,
होइन ब्रेक लगाएको के अरे लगाएको जस्तै लागेन, हातको पनि लगाएको खुट्टा पनि लगाएको त।
ब्रेक लागेको भएको त। ब्रेक लाउँदा रोकिनु पर्छ नि, कुदिरहेको छ त गाडी। अनि
र त अनि त्यो स्कुलेटर चाहिँ थिचेको थिचेको गरेछ फेरि, ए बटारेको बटारेकै।
उकालोमा आउँदाखेरि अझै पावर बेसी दिने हो क्या भाउजू।
अन्त पावर त दिएको त,
अनि तपाईँ तेर्सोमा जस्तो कुदाउनुहुन्छ अनि तानेन नि।
पावरै दिएको त। आयो त्यत्रो पावर दिएको, आए हौ त्यत्रो पावर दिएर कुदाएको सँगै भाइ पनि। हामी कहाँ आइपुग्यौँ? यस्तो हुन्छ क्या, यस्तो।
लु लु थालौँ।
गले म गले, म पर्फेक्ट हुँदिनँ है क्या हौ। नचढाउनु तपाईँले,
अँ म त नचढ्ने
यहाँबाट माथि निकाल्न सक्छु त?
मजाले।
तपाईँ आउनै हुन्न मेरो पछि पछि।
उकालो आउँदाखेरि हल्का क्लच तान्ने, अलिक बेसी कान बटार्ने क्या तेर्सोमा भन्दा।
म त क्लच छोडी पठाउँदैछु।
छोड्नु हुँदैन नि त, छोड्दा पनि हुन्छ तर पावर चाहिँ पुग्नुपर्छ क्या। यो क्लचले चाहिँ यो पावर मिलाउने काम गर्छ क्या यो क्लचले चाहिँ।
अनि ज्याम्मै छोडी नानु।
ज्याम्मै छोड्दाखेरि अझै बेसी कान बटार्नुपर्छ, त्यसो हो नि त। त्यो भएर हाफ क्लच गर्ने अनि चाहिँ चढ्छ मजाले। यो पुरै नछोड्नु क्या, यतिमा कुदिहाल्छ त यतिमा।
अब भन्नुहुन्छ नि यहाँ लागु गर्ने बेलामा कता कता थिचिन्छ।
ल होइन गर्नु पर्यो, गर्ने तपाईँले हो, अनि बिर्सिनु भएन नि त अनि राइडर मान्छेले। लु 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 राइडर।
ए भाइ चाहिँ कहाँ लिएर गएको भएको?
उहाँ कति सक्नुभयो? यो चाहिँ हाम्रो घर। यहाँ गलिसक्यो कुद्दा कुद्दा। हजुर स्टार्टिङ कस्तो स्टार्टिङ?
स्टार्टिङ ब्लगको स्टार्टिङ। म हो हुनेवाला राइडर। मलाई यहाँ देवर बाबुले सिकाइराख्नु भएको छ, तर म अहिले चाहिँ पर्फेक्ट भइसकेको छु। अब म बन्छु सुरक्षा केसी र बेबो जस्तो भनेर। अनि म यहाँहरूलाई एकदम सुन्दर सुन्दर ब्युटिफुल ब्युटिफुल प्लेसमा लगेर भ्लग बनाएर म यहाँहरूलाई देखाउँछु। भन्दा त म पर्फेक्ट नै भइसकेको छुइनँ। यहाँहरूलाई म कसरी सिक्छु र कसरी छिटो सिक्न सकिन्छ भन्ने बारेमा मलाई यहाँहरूले सल्लाह सुझाव दिनुहोला भन्दै यो भ्लगलाई चाहिँ आजलाई यति नै। यहाँबाट उता सिक्यो भने यहाँ एड गर्ने भन्दै आजलाई यति नै। मैले यहाँ बाइक चाहिँ एकदम सुपर तरिकाले रोकिसकेको छु है भन्दै यहाँहरूबाट छुटिन चाहन्छु। यहाँहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला भन्दै यहाँहरूबाट छुटिन चाहन्छु। नमस्कार।